आजको 4 दिनपछि 2082 पुस 15 गते 13 डिसेम्बर 2025 का दिन पुत्रदा एकादशी व्रत परेको छ। सन्तानको इच्छा छ भने सन्तानको सुख, सन्तानको आयु वृद्धिको लागि यो दिन व्रत गर्न सक्नुहुनेछ। यो दिन मङ्गलबारको दिन परेको छ। गणेश भगवानको पूजा साथै हनुमानजीको पूजा आराधना साथसाथै श्री हरि नारायण विष्णु भगवानको पूजा आराधना गरी महापुण्य प्राप्ति गर्न सक्नुहुनेछ। यो दिन हजुरहरूले बिहान उठेर स्नान गर्नुहोस्। ब्रह्म मुहूर्तमा स्नान पश्चात हजुरले संकल्प गर्नुहोस्। हातमा जौ, तिल, कुश, पुष्प, कोइन राखेर शुद्ध जल राखेर हे पुत्रदा नाम गरेकी एकादशी म आज हजुरको व्रत गर्दैछु, व्रतको संकल्प गर्दैछु। मैले मेरा हर मनोकामना, इच्छा, आकाङ्क्षा हजुरको पाउमा छोडिदिएको छु। गल्ती केही भए भने भुलचुक माफ गरिदिनुहोस् है प्रभु भनेर हजुरले व्रत प्रारम्भ गर्नु। तुलसीको वृक्षको स्पर्श गर्नु, शालिग्राम भगवानको स्पर्श गर्नु, साथसाथै दाहिने शङ्खको पनि स्पर्श गर्दा हर मनोकामना प्राप्ति भई पूर्ण भई हजुरको घरमा सुख शान्ति धनधान्य वृद्धि हुनेछ। आस्था, विश्वास र भरोसाका साथ गर्नु। पहिले पहिलेको एकादशी व्रत गर्नुभएको छ भने यो मात्र एकादशीको व्रत गर्नु, नत्र शुक्र अस्त छ, व्रत नगर्नु। नमस्ते, म ज्योतिष पण्डित अजिता कडेल, नयाँ बानेश्वर शङ्खमूल।